भनिन्छ आश्वासन बाँड्नु जति सजिलो हुँदैन काम गर्न त्यति गर्न हो। काठमाडौँ महानगरका मेयर बिद्यासुन्दर शाक्य र उनका जनप्रतिनिधिको टिमको हकमा यही लागू भएको छ। करिब 5 वर्ष अघि चुनावमा मोनोरेल, मेट्रो रेल, स्मार्ट महानगर, पानी समस्याको समाधान, चिल्लो धुलो रहित सडक पूर्वाधार, दर्जनौं हरियाली पार्क बनाउन लगायतका आश्वासन बाँडेर चुनाव जितेका मेयर र जनप्रतिनिधिहरू अहिले आफ्नै काम देखेर निराश छन्। अनि महानगरवासी र झनै निराश नहुने कुरै भएन। मेयर शाक्यले भोटका लागि फालेका जाली आश्वासन र 5 वर्ष अघि बाँडिएको आश्वासन पुरा नहुँदा महानगरवासीका बढेको स्थानीय सरकारप्रतिको निराशाबारे हाम्रो टिमले स्थलगत रूपमा वस्तुस्थितिसहित तयार पारेको यो रिपोर्ट अब हेरौँ।
नेकपा एमालेका नेता बिद्यासुन्दर शाक्यले देशकै सबैभन्दा जेठो र विकसित सहरका रूपमा हेरिएको काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेको 5 वर्ष पुग्न लागेको छ। स्थानीय तहको निर्वाचन मिति घोषणा हुनै लाग्दा समेत 5 वर्ष अघि नै पुरा गर्छु भनेर बाँडेका मेट्रो रेल, मोनोरेल, स्मार्ट यातायात सहित स्मार्ट महानगर जस्ता मेयर शाक्यका आश्वासन पुरा भएका छैनन्। मेयर शाक्यले चुनाव जित्ने बित्तिकै डिपिआर तयार पार्ने र 2 वर्षभित्र मेट्रो रेल निर्माण गरिसक्ने महत्वाकांक्षी योजना महानगरवासीमाझ यसरी सुनाएका थिए। एकपटक विगतको यो आश्वासन सुनौ।
र अहिले हामीले क्लिन the city अभियान गरेर केही समयपछि नै हामी नो मास्क सिटी, सडकमा हिँड्दाखेरि नचिने गरी मास्क लगाएर जानु नपरिकन हामी सहरलाई सफा गर्न चाहन्छौँ।
केशव स्थापितले अघि सारेका हरियाली पार्कको अवधारणालाई निरन्तरता दिने प्रतिबद्धता गरेका काठमाडौँ महानगरका मेयर शाक्यले चुनाव जित्नु अघिदेखि नै मेट्रो रेल, मोनोरेल, स्मार्ट यातायात सहित स्मार्ट महानगरको आश्वासन त बाँडे नै, तर मेयर शाक्य र महानगरका जनप्रतिनिधिहरू 5 वर्षीय कार्यकाल पुरा गर्दै गर्दा समेत राम्रो सडक पूर्वाधार विकास, हरियाली, फोहोर मैला र पानी ढल व्यवस्थापन जस्ता आधारभूत आवश्यकता पुरा गराउन नै असफल साबित भएका छन्। चुनावको समयमा गरिएका ठूला र महत्वाकांक्षी प्रतिबद्धता मात्रै नभएर सामान्य आवश्यकता परिपूर्तिमा समेत जनप्रतिनिधिहरू जिम्मेवार नबनेको आक्रोश महानगरवासीले पोख्न थालेका छन्। यो सुन्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बिद्यासुन्दर शाक्य लगायतका जनप्रतिनिधिहरूले जनतामाझ विभिन्न किसिमका आश्वासन बाँड्दै चुनाव जितेको करिब 5 वर्ष पुग्न लागेको छ। तर अब चुनाव घोषणा हुने, स्थानीय तहको चुनाव घोषणा हुने मिति नजिकै गर्दा काठमाडौँवासीले यी सपना पुरा गरेको अवस्थामा देख्न पाए त वा जनप्रतिनिधिले बाँडेका आश्वासनहरू अधुरै छन्? यसको स्थलगत वास्तविकता खोज्न हामी काठमाडौँका विभिन्न स्थानमा पुगिरहेका छौँ। मेट्रो रेल, मोनोरेल र स्मार्ट यातायातका गफ त कहिले पुरा हुने हुन् ठेगान छैन। 2 वर्षमा डिपिआर तयार गर्ने र 5 वर्षमा चलाएरै देखाउने नभई जनताले सजाय दिनु भन्ने प्रतिबद्धता गरेका मेयर बिद्यासुन्दर शाक्य कहाँ छन् थाहा छैन। तर यसरी सडकमै यत्रतत्र फालिएका फोहोर मैलालाई व्यवस्थापन गर्न, यी फोहोर र दुर्गन्धलाई व्यवस्थित गर्न समेत मेयर र काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले सकिरहेका छैनन्। यति मात्रै होइन, बिजुलीका पोल र हरेक खम्बाहरूमा छरपष्ट रूपमा तारहरू, अस्तव्यस्त अव्यवस्थित तारहरू देखिएको पनि वर्षौँ भयो, यसलाई व्यवस्थापन गर्न पनि सकिरहेका छैनन्। र चिल्लो सडक बनाउँछु भन्ने आश्वासन बाँडेकाहरूले सडकमा परेका खाल्डाखुल्डी पूर्ण पनि हम्मे हम्मे परिरहेको छ। अनि प्लास्टिक मुक्तका गफ र सिस्नेरी लगायतका अन्य क्षेत्रबाट मेलम्चीको विकल्प खोज्दै पानी ल्याउने गफ त कहिले पुरा हुने हुन् थाहै छैन। आखिर जनतालाई चुनाव ताका बाँडिएका आश्वासन फगत थिए त? अब चुनाव अगाडि आम जनताले, महानगरवासीले प्रश्न गरिरहेका छन् र यहाँ देखिने दृश्यहरू, यहाँको स्थलगत वास्तविकताहरूले पनि भनिरहेका छन्, मेयर बिद्यासुन्दर शाक्य र काठमाडौँ महानगरका देशकै जेठो महानगरका जनप्रतिनिधिले केवल चुनाव जित्न जनतालाई भ्रममा पारेका थिए त? यहाँको वस्तुस्थिति र वास्तविकताले त्यही देखिएको छ।
अब गफै जस्तो, गफमा गफ जस्तो मात्रै भयो। अब सबै कुरा गर्छु भनेर जनतालाई आश्वासन त बाँडियो, तर केही पनि भएन। अब भएन भन्दा अलिअलि त भएछ। अब यो जुन किसिम मोनोरेल भयो, हरेक किसिमको उहरू छ, रेलहरू आउने भने, पानी जहाज आउने भने, अनि ग्यास घर घरमा ग्यास पुर्याइदिन्छु भन्ने भयो, गफै मात्रै भयो। अब अर्कोचोटि अब जनताले हेर्ने कुरा हो यो चाहिँ।
अब त्यो त बहाना मात्रै हो एक त होइन, अनि त्यो गर्छु भने उहाँहरूले अब आफ्नो सिट लिनको लागि मात्रै हो। अब उहाँहरूले अब यस्तो भनौँ न, यता बिजुली फोहोरहरू सडक हरियाली हुन्छ भन्ने त उनीहरूको एउटा बहाना मात्रै हो, सबै आफ्नै आफ्नै लागि मात्रै, आफ्नै बनाउनको लागि मात्रै हो। देश विकास त अब केही गरेर पनि हुँदैन नि त, गरेको पनि छैन, त्यही हो।
भन्नाले काठमाडौँ महानगर स्मार्ट भएन मेयरले भनेको।
भएन, अब भएको पनि छैन, खाल्टाखुल्टी त्यस्तै छन्। अब ढलहरू, अब ढलमा अब परेर अब त्यही उसमा चाबेल कपालमा पनि एउटा बच्चा भयो नि, 7 वर्षको बालक। अब त्यो त कोही नभएको बेला अब त्यो बच्चालाई अब त्यो ढल भन्ने थाहा भएन नि, त्यति पनि अब त्यही पनि उनीहरूले हेरेनन् क्या, कति गर्दाखेरि पनि पछि बिचरा उनीहरूले पनि कति दुःख पाए है। त्यस्तो त केही गरे जस्तो त लाग्दैन, देखिएको छैन।
अहिले काठमाडौँमा बस्दाखेरि मैले भन्नुपर्दा चाहिँ हेर्नु, काम खोजेर हिँडिरहेको छु, काम पाएन। आज 5-6 दिनै भयो काम खोजेर हिँडिरहेको छु। बस्न चाहिँ म उहाँ इमाटोल बस्छु। बच्चा चाहिँ काठमाडौँ के सफा हुनु, अब धुलोधाली त हो,
कतिको सफा छ काठमाडौँ? व्यवस्थित छ, सफा छ?
फोहोरै फोहोर छ जता हेऱ्यो नि, हेर्नु न यस्तो छ। म चाहिँ त्यसको सिलसिलामा, कामको सिलसिलामा हिँडिरहेको छु।
चुनावका सबै आश्वासनहरू अहिले चुनाव जित्ने बहाना मात्रै थिए भन्ने पुष्टि भएका छन्। मेयर शाक्य र उनका सारथीका रूपमा चुनाव जितेका जनप्रतिनिधिहरू सार्वजनिक शौचालय, हरियाली पार्क, सफा र व्यवस्थित सडक, फोहोर मैला, खानेपानीको व्यवस्थापन लगायतका सामान्य तर अत्यावश्यक आवश्यकता पूरा गराउन समेत असफल देखिएका छन्। सडकमा फोहोर, खाल्डाखुल्डी, सडकको यात्रा, हिलो, धुवाँ धुलो, तार र होर्डिङ बोर्डको अस्तव्यस्तता काठमाडौँमा अहिले पनि उस्तै दुरुस्तै छ। सडक र पूर्वाधारमा त तालमेल नमिल्दा भत्काउने र बनाउने होडबाजी चलि नै रहेको छ। अझ यो पेटी समेत पैदल यात्रुका लागि बनाइएको पेटी समेत व्यवस्थित गर्न सकिरहेको छैन काठमाडौँ महानगरले। अर्कोतर्फ यी दृश्य पनि देखाउँछौँ। काठमाडौँ उपत्यकालाई प्लास्टिक मुक्त बनाउने घोषणा गरेको पनि वर्षौँ बित्यो, तर यत्रतत्र जताततै प्लास्टिक फ्याँकिएका छन् र प्लास्टिक नै बोकेर उपभोक्ताहरू किनमेलमा निस्किरहेका छन्। यी सामान्यभन्दा सामान्य प्रतिबद्धता समेत पुरा गर्न नसक्ने जनप्रतिनिधिसँग अब आम महानगरवासीले के अपेक्षा गर्ने? साइकल लेन, अपाङ्ग मैत्री फुटपाथ र स्मार्ट पार्किङलाई समेत अघि बढाउन नसकेका जनप्रतिनिधिहरू काठमाडौँको खानेपानी समस्या समाधान गर्न मेलम्ची बाहेक सिस्नेरी खानेपानी आयोजना सञ्चालन गर्ने र अन्य स्रोतको व्यवस्थापन गर्ने बृहत्तर योजना बनाउने आश्वासनमा अझसम्म चुकिरहेका छन्। काठमाडौँको धुवाँधुलो र प्रदूषणबाट महानगरवासीलाई मुक्त गराउन असफल भएका मेयर शाक्यले क्लिन the city अभियान र सुन्दर अनि व्यवस्थित हरियाली सहर निर्माणको योजनालाई समेत व्यवस्थित तरिकाले अघि बढाउन सकेनन्। छिटपुट रूपमा केही पार्क निर्माणलाई गति दिएको महानगरका उपलब्धि नै यिनै मात्रै देखिएका छन्। न सहर सफा बन्न सकेको छ न व्यवस्थित नै। केही पार्क बनाइए पनि अझै थुप्रै सार्वजनिक स्थलहरू अलपत्र नै छन्। यो पनि हेर्नुहोस्। 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई 12,000 भत्ताको व्यवस्था भने गरेका मेयर शाक्य र उनको टिम महानगरलाई स्मार्ट सहरका रूपमा विकास गर्ने प्रयासको थालनी भएको दावी गर्दै विकास आयोजनामा विभिन्न निकायबीच तालमेल हुन नसक्दा समस्या निम्तिएको दावी गरिरहेको छ। कतिपय जनप्रतिनिधिहरू अहिले मेयर र आफूहरूका चुनावी आश्वासन सबै पुरा नभए पनि पुरै कार्यकाल असफल भएको भन्न नमिल्ने दावी गरिरहेका छन्। यो सुन्नुहोस्।
हामीले के सिक्यौँ भने ठिक छ, बरु थोरै गरौँ जनताको माझमा, जनतालाई जुन चिजले मन छुन्छ त्यो विषयमा चाहिँ हामी बढी फोकसिङ गरौँ। त्यसरी गऱ्यो भनेदेखि हामीलाई भनौँ न अब यो अहिलेको जुन कोभिडको कारणले र हामीले गरेको कामलाई यसलाई सच्याउँदै आगामी दिनहरूमा सायद अब भनौँ योभन्दा तपाईँले भर्खर भन्नुभयो निर्वाचन आउँदैछ, निर्वाचनको बेलामा हामीले कति काम राम्रो गऱ्यौँ, कति काम नराम्रो गऱ्यौँ भन्ने कुरो जनताको सामुन्ने छ। जनताले जे फैसला गर्छ त्यसमा हाम्रो
हिजो चुनावमा बाँडेका आश्वासन सबै पुरा भए कि बाँकी छन्?
बाँकी छ। जस्तो मेरै कुरा गर्ने भयो भने अब फ्रेङ्कली मेरो चाहना के भने म वडा अफिस महादेवको मन्दिरको जुन तपाईँको पार्टी छ त्यो पार्टीमा चाहिँ नि त्यहाँ चाहिँ नि हाम्रो सकेदेखि व्यवस्थित ढङ्गले त्यहाँ बनाउन पायो भने यता मन्दिर पनि संरक्षण हुने।
4 वर्षदेखि फाइल अगाडि बढाउनु भयो, अहिलेसम्म अगाडि बढेन।
खरिद प्रक्रिया कस्तो छ यहाँ? अब तपाईँको झन् जसो अहिले करोडपति बनेर त तपाईँलाई याद छ, सौन्दर्य थपियो, तर के जति सोचेका थियौँ हामीले त्यति चाहिँ गर्न भइसकेका छैन। अझ पनि अब केही कामहरू बाँकी छ, त्यो ठेकदार मार्फत हुँदैछ। त्यो भएपछि अनि त्यति बेला देख्नु होला। भन्नलाई सजिलो, त्यो चाहिँ कन्ट्र्याक्ट 2 वर्षको, झन्डै चाहिँ 3 वर्ष 4 वर्ष लागिसक्यो। चाहना त हो नि हाम्रो, ट्याक्क मोनोरेल आज भर्र ल्याएर भोलि भर्र चलाउँ भन्ने त इच्छा त थियो होला नि, तर कल्पना गर्नु पनि एक किसिमको यो विकास हो।
पुरा गर्न समय लाग्छ, अनुभव सिक्न।
यो समयले मान्छेलाई जस्तो पाठ सिकाउँछ भन्छ नि, जति सिक्यो उति चाहिँ त्यो हुँदै जाने, खारिनु पर्यो। किनभने अब हिजो मेरो चाहिँ नि बानी एउटा थियो होला, अब मेरो बानी परिवर्तन गर्नु पऱ्यो कि परेन? मैले पनि सोच्नु पऱ्यो, ए बाहिर फोहोर फ्याल्नु हुन्न है, फोहोर चाहिँ आएको बेला, मोटर आएको बेलामा फ्याट्ट चाहिँ राख्नुपर्छ भन्ने कुरा ममा पनि ज्ञान जानु पर्यो। अब यो चिज समयले सिकायो।
सरकारी सार्वजनिक भवनमा रङरोगन गर्ने र आम नागरिकलाई आह्वान गर्ने काठमाडौँ महानगर झिलिक्क घर घर टिलिक्क अभियानको थालनी समेत 5 वर्षमा महानगरले गर्न सकेन। मास्क रहित सहर, अव्यवस्थित पोल तथा तारहरूको उचित व्यवस्थापन, प्लास्टिक मुक्त सहर, छाडा जीवजन्तु तथा फोहोर मैलाको समस्या समाधान, 24 घन्टे जीवन्त सहर जस्ता सुधार सम्भव हुने योजना समेत काठमाडौँ महानगरले पूरा गर्न सकेको छैन। कतिपय कार्यपालिका सदस्यहरू कर प्रणाली, विकास आयोजना लगायतलाई अघि बढाउन नसक्नमा कर्मचारी प्रशासन र बिचौलिया बढी हाबी भएको दावी गरिरहेका छन्। मेयर र जनप्रतिनिधि सेवा गर्न नभई कमाउन उद्धत देखिँदा समेत समस्या निम्तिएको स्वीकार गर्ने कतिपय कार्यपालिका सदस्य सिङ्गो महानगर नै 5 वर्षीय कार्यकालमा असफल भएको दावी गर्छन्। यो सुन्नुहोस्।
अब काठमाडौँ महानगरपालिका भनेको देशको चाहिँ तपाईँको मुटु हो, नेपालको मुटु हो होइन। काठमाडौँ महानगरपालिका राम्रो भयो भने त्यसको तपाईँको असर सम्पूर्ण काठमाडौँको नगरपालिका, उपमहानगरपालिका, नगरपालिकामा पर्छ। एकदम तपाईँले राम्रो क्वेसन उठाउनु भयो, यो तपाईँको सबैले सुन्नुपर्ने जरुरी छ। र यो तपाईँको चाहिँ अब मैले चाहिँ के अरे चाहिँ मेयर साहबलाई को चाहिँ डिफेन्स गर्न खोजेको होइन, मेरो डिफेन्स गर्न खोजेको होइन मैले। तर के छ भने जुन अब म पनि जुन वडा अध्यक्ष हुनुभन्दा अगाडि जुन तरिकाले मैले काम गर्छु भनेर सोचेर यहाँ वडामा आएको थिएँ, मैले गर्न पाइनँ। हेर्नुहोस् किन गर्न पाइनँ भने तपाईँको चाहिँ तपाईँले यो चाहिँ एकदम यो चाहिँ सबैले सुन्नु जरुरी छ। अब तपाईँको हामी तपाईँको अहिले के छ भने एउटा कर्पोरेट माफियाबाट हामी घेरिएका छौँ होइन। हरेक कुरामा माफिया तन्त्र छ। हेर्नुहोस् यो माफिया तन्त्रलाई मेट्नको लागि सबभन्दा पहिला तपाईँको कर्मचारीलाई लाइनमा ल्याउनु जरुरी छ। कर्मचारीलाई लाइनमा नल्याएसम्म हामी काम गर्न सक्दैनौँ। यो कोही रिसाए पनि रिसाओस्, खुसाए पनि खुसाओस्, मलाई कसैसँग डर पनि छैन, मलाई भोलि कसैले कारवाही गर्छ भने मलाई डर पनि छैन। अहिलेको कर्मचारी तन्त्रबाट, अहिलेको मेकानिजमबाट, अहिलेको मेयर होइन जो आए पनि भोलि अर्को 5वटा मेयर आए पनि केही पनि काम गर्न सक्दैन। मैले मेयरको डिफेन्स गरेँ होइन, फेरि मेरो डिफेन्स गरेँ होइन मैले। अहिलेको मेकानिजममा तपाईँको केही पनि काम हुँदैन। ल तपाईँको अहिले उदाहरणको लागि तपाईँलाई भन्छु, हामीले यो 5 वर्षको हाराहारीमा तपाईँको सबै वडाभित्र टालटुले काम त सिधा थियो नि त, फेरि अहिले आएर मेयर चाहिँ सबै खाल्टो पार्ने। यहाँ तपाईँको कसले के गर्ने भन्ने खालको मापदण्डै भएन, यहाँ जिम्मेवारी कसले लिने भन्ने खालको मापदण्डै भएन। यहाँ तपाईँको विद्युत प्राधिकरण आएर छ खनिदिएको छ, दूरसञ्चार आएर छ खनिदिएको छ, खानेपानी आएर छ खनिदिएको छ। यहाँ वडा भनेको के हो त? वडालाई तपाईँ सिंहदरबारको अधिकार वडामा छ भन्ने कुरो कहाँ तपाईँले देख्नु भएको छ त अहिलेसम्म? त्यस्तो सिंहदरबारको अधिकार वडामा छ देख्नुहोस्। मैले यो नागरिकताको साइन गरेको छु, विदेश जाने मान्छेको लागि चाहिँ मैले ऊ के अरे चाहिँ सिफारिस गरिदिएको छु, त्योभन्दा नौलो काम त मैले केही पनि गरेको छैन। टोल टोलमा यसो तपाईँको चाहिँ बत्ती हाल्छु उज्यालो बाटोमा, त्यो पनि बिग्रिरहन्छ बेला बेला, त्यो पनि सिस्टम छैन, राम्रो पद्धति छैन। त्यसले गर्दाखेरि के छ भने यो मेकानिजम, अहिलेको मेकानिजममा अमेरिकाको राष्ट्रपतिलाई, अमेरिकाको मेयरलाई, ठुल्ठुला मेयरलाई, बुद्धिवाला मान्छेलाई यहाँ ल्यायो भने विकास हुँदैन, यो चाहिँ ग्यारेन्टी हो।
केबल कार, मोनोरेल, विद्युतीय बस, मेट्रो रेल, हरियाली भन्ने सपना मात्रै
त्यो केही पनि हुँदैन, सपना मात्र हुँदैन यो, के अहिलेको मेकानिजममा हुँदैन।
भवन निर्माण मापदण्ड परिवर्तन गरी उचित क्षतिपूर्तिसहित हाउस पुलिङ, एकीकृत बस्ती विकासको योजना तयार पार्ने भनिएकोमा अहिले पनि अव्यवस्थित विकासले नै गति पाइरहेको छ। ज्येष्ठ नागरिक, अपाङ्ग र बालबालिकालाई सार्वजनिक यातायातमा निशुल्क यात्रा गर्न विशेष कार्डको व्यवस्थाको घोषणा पनि पूरा भएको छैन। साइकल सिटी महानगरको कार्ययोजना त सुरु नै गर्न सकिएको छैन। काठमाडौँ महानगरपालिका योजना आयोग गठन, काठमाडौँ महानगर निर्माण समिति र काठमाडौँ महानगर लगानी कम्पनी स्थापना गरेर व्यवस्थित विकासलाई अघि बढाउने योजना समेत अघि बढ्न सकेको छैन। महानगरपालिकाको सम्पूर्ण कार्यलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन ई गभर्नेन्स सिस्टम सुरु गर्न समेत जनप्रतिनिधि जिम्मेवार बनेका छैनन्। भित्री सहरको हरेक 500 मिटरमा र बाहिरी सहरमा आवश्यकता अनुसार प्राइभेट पब्लिक पार्टिसिपेसन मोडलमा पब्लिक सर्भिस सेन्टर बनाउने प्रक्रिया अन्तर्गत महिला, अपाङ्गता भएका, वृद्ध, बालबालिका मैत्री डिजिटल सूचना पाटी, शौचालय, डिजिटल सुझाव सङ्कलन desk, recharge card, charger, free wifi, snack bar, menstruation प्याडको व्यवस्था गर्ने महानगरपालिकाको आश्वासन समेत अघि बढेन। क्लिन the city अभियान मार्फत मास्क नै नलगाउने सहर बनाउने अभियान पनि कहिले पुरा हुने हो अझै अनिश्चित छ। गोङ्गबु बस पार्कको मास्टर प्लानको परिमार्जन सहित अघि बढाउने योजनामा समेत जनप्रतिनिधिको ध्यान पुगेको छैन। विश्वका विभिन्न देशको भ्रमण गरिसकेका मेयर शाक्य मात्रै यो 5 वर्षीय कार्यकालमा असफल भए वा उनको सिङ्गो टिम अनि चुनावका आश्वासनहरू पुरा गर्न बाँडिएका थिए वा भोट तान्ने बहाना मात्रै थिए? नागरिक स्तरबाट समीक्षा गर्नुपर्ने समय आएको छ।
अब पार्क बनाउनको लागि तपाईँको जस्तो मेरै वडामा तपाईँको सार्वजनिक जग्गाहरू छन्, अब सबै यहाँ भूमाफियाको आँखा लागेको छ, यहाँ सबै सेटिङ हुन्छ। हेर्नुहोस्, माथि अदालतदेखि लिएर तपाईँको तल चाहिँ तपाईँको यहाँ वडामा दलालसम्म सेटिङ हुन्छ यहाँ, होइन? अब तपाईँको हरेक कुरामा माफिया छ। तपाईँ चाहिँ फोहोर मैलाको मात्र कुरा नगर्नुहोस् न, तपाईँ आफै एउटा एज ए जनता, काठमाडौँको जनतावासी भएर तपाईँ खानेकुरामा हेर्नुहोस् त, कस्तो तपाईँको सबै खानेकुरामा मिसावट छ। कसले हेरेको छ यस विषयमा? कसले बोलेको छ यस विषयमा? खानेकुरा त तपाईँ कुनै पनि खानु हुँदैन। अझ बच्चा बच्चीको लागि त तपाईँ सबै अहिले यो क्यान्सर भएको कारणले यो केमिकलहरू मिसाएको खानेकुराहरूले गर्दा भनिरहेको छ। कोही यस विषयमा को बोल्छ? त्यो भारतको सिमानाको मात्र कुराहरू हुँदैन नि। सबभन्दा मेन त मान्छे तपाईँको तगडा हुनुको लागि त खानेकुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। सबै खानेकुरामा मिसावट छ। अहिले तपाईँको हेर्नुहोस्, मासु पसल अवैध छ, तरकारी पसल सबै तरकारीमा सब मिसावट छ, खानेकुरामा सबै केमिकल हालेको छ तपाईँको चाहिँ हेर्नुहोस्। होइन, हामीलाई अधिकार दिनु पऱ्यो नि त, वडालाई अधिकार दिनु पऱ्यो नि त, वडा अध्यक्षले सबै यो गर्ने भन्ने अधिकार दिनु पऱ्यो नि त। हामीलाई अहिलेसम्म विद्युत प्राधिकरणको खम्बा छुने अधिकार छैन, के अरे दूरसञ्चारको खम्बा छुने अधिकार छैन। हामीले कसरी गर्ने काम? तपाईँ आफै भन्नुहोस् त। यो वडा अध्यक्षले वडाभित्रको सम्पूर्ण काम गर्ने भन्ने हामीलाई हुनु पऱ्यो नि त। अथोरिटी त्यो भयो भने तपाईँलाई मैले भन्न सक्छु।
विकेन्द्रीकरण, जसरी गाउँ गाउँमा सिंहदरबार भन्ने गफ विकेन्द्रीकरण भएन, व्यवहारमा।
विकेन्द्रीकरण खोइ त कहाँ छ विकेन्द्रीकरण? यो विकेन्द्रीकरण यो नागरिकतामा साइन गर्ने काम र तपाईँको चाहिँ सानोतिनो काम त वडा सचिवले पनि गरिरहेको थियो नि पहिला। जनप्रतिनिधि आउनु पर्ने के आवश्यक थियो र? अहिले हामीले पनि त्यही काम त गरिरहेको छौँ, कन्टिन्यू त्यही त भइरहेको छ। नयाँ काम हामीले के गरिरहेको छौँ?
कतिपय स्थानीय तहले राजनीतिक खिचातानीले समेत गति लिन सकेका छैनन्। काङ्ग्रेसबाट निर्वाचित उपमेयर सहित 14 जना वडाध्यक्ष र एमालेबाट निर्वाचित 18 जना वडाध्यक्ष मेयर शाक्यको गुटमा देखिए पनि महानगरका कुनै पनि गतिविधिमा ठूलो राजनैतिक द्वन्द्व देखिएको छैन। र पनि देशकै जेठो महानगर काठमाडौँका मेयर शाक्य र उनको टिममा रहेका जनप्रतिनिधिहरू चुनावी आश्वासन पूरा गराउन असफल देखिँदा काठमाडौँ महानगरवासीमा स्थानीय सरकारप्रति असन्तुष्टि थप चुलिएको छ।
चुनावमा गरेका प्रतिबद्धता पुरा नभएमा 5 वर्षपछि दण्डित गर्नुहोस् भन्दै चर्की चर्की स्वरमा कुर्लिने मेयर शाक्य अहिले नागरिकको सहज पहुँचमा समेत छैनन्। सयौं महत्त्वाकांक्षी आश्वासन मात्रै नभएर सडक, पानी, हरियाली, फोहोर व्यवस्थापन लगायतका सामान्य अति सामान्य आवश्यकताहरू समेत काठमाडौँ महानगरले किन पुरा गर्न सकेन? के योजना बिनाका आश्वासन भएर मात्रै वा राजनीतिक बढी भएर? यसबारे बुझ्न हामीले पूर्वाधार विज्ञ इन्जिनियर श्रीराम ढकाललाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। ढकाल सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो काठमाडौँ महानगरपालिकाले 5 वर्ष अगाडि जुन आश्वासन दिएको थियो, मोनोरेल, मेट्रो रेल, स्मार्ट महानगर, हरियाली सहर लगायतका यी आश्वासन दिएको थियो, यति बेला तपाईँले पुरा भएको देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँले यो 5 वर्षलाई कसरी हेरेर राख्नु भएको छ?
अब हेर्नुहोस्, यो देख्ने कुरा त आम जनताहरूले सबैले महसुस गरिराखेको कुरा हो।
हजुर
यो हाम्रो विकास पद्धति, हाम्रो राज्य सञ्चालन पद्धतिमा यो योजना बनाउने र योजनालाई कार्यान्वयन गर्ने त्यो तहमा एउटा गम्भीर ढङ्गबाट गम्भीर मेहनत साथ चाहिँ योजनालाई सञ्चालन गर्ने हाम्रो पद्धति नै बसेको छैन।
हजुर।
अब यी तमाम जुन योजनाहरू अगाडि सारिए त्यो तयारी बिना सारिएका थिए र त्यो तयारी अझै पनि भएको छैन। त्यसो हुँदा अहिले पनि यहाँले चाहिँ जुन योजनाहरूको चाहिँ उल्लेख गर्न खोज्नुभयो ती बनेका छैनन्।
यो तालमेल नमिल्दा भएन अथवा यो गर्ने आश्वासन मात्रै बाँड्नका लागि मात्रै थिए, यहाँले कसो देख्नुहुन्छ?
यो के छ भने हाम्रो राजनीतिले डेलिभरी दिनलाई जानेको छैन।
हजुर,
हाम्रो राजनीति प्रतिक्रियात्मक मात्रै र विकास प्रशासनको सञ्चालन गर्नलाई यसका आधारभूत तयारीहरू के के हो, पूर्वाधार निर्माण लगायत एउटा सुन्दर सहर बनाउनको लागि के के पाटोमा चाहिँ नीतिगत तहमा के व्यवस्था गर्नु पर्यो, त्यसपछि त्यसलाई योजना को रूपमा चाहिँ कसरी ढाल्ने, त्यसपछि योजना कार्यान्वयन गर्ने, यी तह विभिन्न तहका चाहिँ विभिन्न यो यसका पेसागत विज्ञता भएका मान्छेहरूलाई इङ्गेज गरेर गर्नुपर्ने जुन कामहरू हुन्छन् त्यो चाहिँ उहाँहरूसँग आफै पनि त्यो खालको विज्ञता ज्ञान छैन र त्यो हुनैपर्छ भन्ने जरुरी पनि होइन राजनीतिक तहमा। तर त्यो सम्बद्ध जनशक्तिलाई प्रयोग गर्दै र एउटा इमान्दारिताका साथ त्यस्ता योजनाहरू कार्यान्वयन गर्ने र एउटा चाहिँ मिहिन ढङ्गबाट त्यसको तयारी गरेर कार्यान्वयन गर्ने हाम्रो यो अभ्यास नै रहेन। यो राजनीतिक स्टन्टबाजीको लागि ल्याउने र फेरि अर्को चुनावमा रित्तो हात फर्किने यो हाम्रो चलन यसरी नै बसेको छ। त्यही भएर हाम्रा योजनाहरू कार्यान्वयन हुँदैनन् तयारी नभएको कारणले।
जस्तो सर एउटा कुरा, जस्तो नेकपा एमालेका जनप्रतिनिधिहरू यति बेला पनि वडा अध्यक्ष जितेका जो जनप्रतिनिधिहरू छन्, होइन हामीले धेरै काम गऱ्यौँ भन्ने कुरा अहिले पनि गरिरहेका छन्। त्यो सँगसँगै नेपाली कङ्ग्रेसबाट जितेका अथवा माओवादीबाट जितेका उनीहरू के भन्दैछन् भने कर्मचारीबाट हामीलाई सहयोग नै भएन, अर्थात् मेयरबाट पनि सहयोग भएन, यो कर्मचारी तन्त्रले गर्दा हामीले विकास गर्न सकेनौँ भन्ने आश्वासन यति बेला आरोप चाहिँ कर्मचारी तन्त्रमा लगाइरहेका छन्। के कर्मचारी तन्त्रले नदिएकै कारण होला त यसो?
त्यसो होइन, त्यो एउटा सामान्य सानो कारण कतै कतै हुनसक्छ, तर त्योभन्दा मुख्य कारण चाहिँ के हो भने अब काठमाडौँ महानगरलाई मात्र उदाहरण दिनुभयो भने काठमाडौँ एउटा राजधानी सहर पनि हो, एउटा स्थानीय तह मात्रै नभएर एउटा राजधानीलाई कसरी चाहिँ समुन्नत सहर बनाउने भन्ने सवालमा एकजना वडा अध्यक्षसँग त्यो मात्रै त्यो ज्ञानसिप हुन्छ भन्ने त्यो जरुरी पनि होइन र हुन पनि सक्दैन। यो एउटा राष्ट्रको एउटा समग्र संयन्त्रले काम गर्नुपर्ने हुन्छ यसमा। अब हाम्रो अहिलेको एउटा थप चुनौती भनेको के छ भने सङ्घीयता, यो नयाँ पनि छ। यो विभिन्न तीन तहमा चाहिँ हामीले अधिकारको बाँडफाँड गरेका छौँ, तर त्यो अधिकारलाई एकत्रित गरेर कसरी परिचालन गरेर काम गर्ने भन्ने सवालमा पनि अप्ठ्यारो छ। तर त्योभन्दा ठुलो अप्ठ्यारो जटिलता चाहिँ हाम्रो केन्द्रीय तहबाट नै हामीले विकास निर्माणमा कहाँ समस्या छ त्यो खोतल्ने, त्यसको आधारमा तत्कालको र पछि लामो समयसम्मको चाहिँ हाम्रो आवश्यकता के हुने होइन, त्यो आवश्यकताको आधारमा कस्ता पूर्वाधार हामीलाई चाहिने, कस्तो व्यवस्थापन हामीले अपनाउनु पर्ने हो, त्यो मिहिन ढङ्गबाट नीतिगत तहबाट त्यसलाई चाहिँ सोल्ट्याएर त्यसपछि मास्टर प्लान बनाएर मास्टर प्लानलाई चाहिँ कडाइका साथ एकचोटि मास्टर प्लान एउटा जायज मास्टर प्लान बनाइसकेपछि कडाइका साथ लागू गरेर अनि योजना कार्यान्वयनको तहमा चाहिँ गर्नुपर्ने ठाउँमा अब हाम्रा राजनीतिक कर्मीहरू पनि कार्यान्वयनलाई चासो बढी गर्छन्। राजनीति भनेको नीतिगत तहबाट काम गर्ने हो, कार्यान्वयनको लागि कर्मचारी तन्त्र हामीले व्यवस्था गरेकै हुन्छौँ।
हजुर,
यो तालमेल नभएर यस्तो समस्याहरू आउने हो।
जस्तो यहाँ पूर्वाधार विज्ञको जो पूर्वाधार विज्ञ हुनुहुन्छ, यति बेला काठमाडौँ उपत्यकाको विकासको मोडेल हेर्दा पनि कस्तो देखिन्छ भने सडक विभागले सडक पिच गर्छ, कालोपत्रे गर्छ, त्यसपछि फेरि ढल विभाग त्यहाँ गएर जो खाल्डाखुल्टी बनाइदिन्छ। अहिले यति बेला विद्युत प्राधिकरणले तार बिछ्याउनका लागि त्यस्तै गरिरहेको छ। यो सरकारी संयन्त्रहरू बिचमै किन समन्वय हुँदैन जस्तो लाग्छ यहाँलाई?
यो समन्वयकै पनि कस्तो छ भने हामीले विभिन्न मन्त्रालयहरूलाई छुट्टा छुट्टै अधिकार दिएका छौँ, तर कस्तो छ भने त्यो बजेटरी व्यवस्थापन, त्यसमा चाहिँ नीतिगत योजनागत तहमा कोअर्डिनेसन, हामीले चाहिँ कामको तहमा कोअर्डिनेसन खोजिरहेको हुन्छौँ जनताले, तर त्यो कामको तहमा कोअर्डिनेसन हुनलाई त्यसमा चाहिँ सबै विभाग अन्तर्गतका कार्यालय, मन्त्रालय अन्तर्गतका कार्यालयहरूले एउटा मास्टर प्लानको आधारमा कुनै काम गर्नलाई त्यो सम्बन्धित अर्को कामले पनि सँगसँगै बजेट पाउनु पर्यो, त्यसमा सँगसँगै चाहिँ टेन्डर लाग्नु पर्यो, अनि बल्ल यो कार्यान्वयन तहमा सँगसँगै काम देखिने हो।
हजुर,
यहाँ त हामीले छुट्टा छुट्टै एउटा एजेन्सीले गरेको काम अर्को एजेन्सीलाई थाहा छैन, आफ्नो तौरबाट चाहिँ बजेट र ठेक्का व्यवस्थापन हुँदै आएको छ। अनि फिल्डमा कार्यान्वयन तहमा हामी एकैचोटि काम भइदियोस् भनेर खोज्छौँ भने त्यो सम्भव छैन। भनेको हाम्रो माथिल्लो तहबाट नै त्यसलाई चाहिँ अब 2-3 वर्ष 5 वर्ष पछाडि हामी कुन वर्ष हामी के काम गर्छौँ, एउटा केन्द्रीकृत तहमा योजना नबनिकन कार्यान्वयन तहमा चाहिँ हामी त्यो जुन कोअर्डिनेसन भएन भन्छौँ त्यो कोअर्डिनेसन हुनै सक्दैन।
हजुर,
त्यो हामीले माथिल्लो तहमा ग्याप देखिएको हो।
माथिल्लो तहबाट यो ग्याप भएको। अब फेरि जनप्रतिनिधिहरू, अब चुनाव घोषणा हुँदैछ, आज नै जेठ 4 गते चुनाव घोषणा हुन लागेको छ।
हजुर,
यति बेला मन्त्री परिषदको बैठक पनि बालुवाटारमा बसिरहेको छ चुनावी मिति घोषणा गर्नका लागि। फेरि नयाँ जनप्रतिनिधिहरूले पनि त्यही आश्वासन देलान् जो योभन्दा अगाडिका जनप्रतिनिधिले दिएका थिए। यसलाई सुधार गर्नका लागि, विकास निर्माणका गतिविधि सञ्चालन गर्नका लागि यहाँले के सुझाव दिनुहुन्छ?
अहिलेको राजनीतिक व्यवस्थाले यो घोषणापत्रमा राख्ने त्यसपछि कार्यान्वयन गर्न नसक्ने यही पुनरावृत्ति नै हुने सम्भावना नै प्रबल छ।
हजुर
हामीले यो अहिलेसम्मको समस्या समाधान गर्नलाई समस्यालाई वास्तविक रूपमा चाहिँ हामीले विश्लेषण गरेकै छैनौँ। त्यसो हुँदा अहिलेको जुन प्रस्थान बिन्दुले हामीलाई पुर्याउने भनेको त अहिलेकै अवस्थामै हो। अब यसमा चाहिँ हामीले राष्ट्रिय हिसाबमा नै हाम्रो विकासको मोडल, एउटा योजना, मास्टर प्लान, यो चाहिँ यसलाई नटुङ्ग्याएसम्म र त्यसको आधारमा क्षेत्रगत योजना, क्षेत्रगत नीतिहरू र अनि त्यसको आधारमा स्थानीय तहले गर्नुपर्ने कामहरू, यसरी हामीले त्यो म्याट्रिक्सको रूपमा काम गरेनौँ भने अवस्था त पहिलेकै जस्तो हुन्छ।
हजुर,
त्यो गर्न सकियो भने मात्रै अबका दिनमा हामी सुधारको अपेक्षा गर्न सक्छौँ।
जस्तो काठमाडौँ उपत्यकालाई मात्रै नहेरेर यति बेला देशव्यापी रूपमा पनि जो स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, ती सरकारहरूले पनि काम गरेको यति बेला देख्न सकिँदैन। ती स्थानीय सरकारहरूले पनि काम गर्न नसक्नुका कारण तपाईँले भनेका यी नै कारणहरू हुन्।
अवश्य नै स्थानीय सरकारहरू केही गरौँ भनेर लागेकै छन्, तर अब यो हाम्रो संयन्त्र, हाम्रो प्रणाली त यो आजको भोलि नै सुधार्न त सम्भव छैन। यसको लागि त एउटा मेहनत, एउटा लगाव साथ हामीले समस्याहरू कहाँ कहाँ छन् भनेर एउटा होलिस्टिक रूपमा चाहिँ सुरु गरेर त्यसपछि ठाउँ ठाउँको समस्याहरू समाधान गर्ने चाहिँ परिपाटीबाट जानुपर्ने हुन्छ।
हजुर,
त्यसो हुँदाखेरि यसले बाटो नसमात्दासम्म सुधारको अपेक्षा गर्न सकिँदैन।
जस्तो यहाँले सङ्घीयताका कुरा पनि गर्नुभयो, खास गरी प्रदेश सरकारको विकास निर्माणमा भूमिका यहाँले कतिको देख्नु भएको छ यति बेला?
होइन, एकदमै ठुलो भूमिका हुने हो सैद्धान्तिक रूपमा प्रदेश सरकारहरूको।
हजुर
तर अब कस्तो छ भने यो केन्द्रले गर्ने, प्रदेशले गर्ने, स्थानीय निकायले गर्ने काम उस्तै उस्तै पनि छ। कति कति कामहरू चाहिँ साना साना योजनाहरू सबैले छुट्टा छुट्टै पनि गरिरहेका छन्। अनि एउटाले गर्ने काम र अर्कोले गर्ने काम एउटै ठाउँमा ओभरल्याप पनि भइरहेको छ। त्यसैले नै हामीलाई कतिपय अवस्थामा चाहिँ समस्या नै बनाइरहेको छ।
हजुर
भनेपछि केन्द्रबाट मोटामोटी एउटा ब्रोड नीतिगत तहमा र एउटा राष्ट्रिय योजना ठुला योजनाहरूको योजनागत तहमा काम गरेर प्रदेशलाई त्योभन्दा मध्यम तहका योजनाहरू सुधारमा त्यसरी लगाउने र स्थानीय निकायलाई स्थानीय तहमा साना खालका तर जनताका दैनिक आवश्यकताका साना योजना तथा व्यवस्थापनमा हामीले प्रयोग गर्ने गरी राष्ट्रिय नीति र त्यो अनुसारका ऐन नियमहरू बनाएर त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नै पर्ने हुन्छ।
हजुर,
त्यो अहिले भइरहेको छैन। त्यो फ्रेमवर्कमा हामीले गर्ने हो भने सबै तहका कामहरू हुन सक्छन्। यद्यपि त्यहाँभित्र भएका अनियमितताका कुरा, त्यहाँभित्र भएका आर्थिक यो व्यवहार बढी भएका कुरालाई कटौती गर्नुपर्ने नै आवश्यकता छ। अब प्रदेशहरूमै पनि यो व्यवहार थपिने खालका संरचनाहरू छन्, तिनीहरूलाई कटौती नै गर्नुपर्ने हुनसक्छ। यो पनि एउटा राजनीतिक निर्णय नै हुन आउँछ, राजनीतिक र नीतिगत निर्णय नै हुन आउँछ। यो चाहिँ मिहिन ढङ्गले हामीले काम गरेर अनि बल्ल कार्यान्वयनमा हामीले लग्दाखेरि सुधार हामीले अपेक्षा गर्न सक्छौँ।
हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्वाधार विज्ञ इन्जिनियर श्रीराम ढकाल, खास गरी यो विकास निर्माणमा तारतम्यता नमिल्नका कारण अथवा सरकारी संयन्त्रहरू बीचमै किन समन्वय हुँदैन? एउटाले सडक बनाउँछ, अर्काले आएर भत्काउँछ। राज्य कोषमाथि त्यत्तिकै ब्रह्मलुट भइरहेको छ, बजेटको स्वाहा भएको छ, तर दिगो विकास हुन सकेको छैन। आखिर किन त? यिनै विषयमा कुराकानी गर्यौँ हामीले इन्जिनियर श्रीराम ढकालसँग। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।